दाङकै राजपुर गाउँपालिका वडा नम्बर 3 लाई पूर्ण खोप सुनिश्चितता तथा दिगोपना वडा घोषणा गरिएको छ। पूर्ण खोप सुरक्षित भविष्य, खोप पाउनु बालबालिकाको नैसर्गिक अधिकार हो भन्ने नाराका साथ खोप समन्वय समितिले घोषणा गरेको हो। देउखुरी उद्योग वाणिज्य संघ लमहीले वडा प्रहरी कार्यालय लमहीमा सरुवा भई आउनुभएका रायसन राज पाण्डेलाई स्वागत तथा भेटघाट कार्यक्रम गरेको छ। संघले आइतबार आफ्नो सभाहलमा नेपाल प्रहरी प्रदेश कार्यालय महेन्द्रनगरबाट सरुवा भई वडा प्रहरी कार्यालय लमही आउनुभएका पाण्डेलाई देउखुरी उद्योग वाणिज्य संघ लमहीका अध्यक्ष कमल जङ्ग सिंह ठकुरी सहितकै टोलीले स्वागत तथा सम्मान गरेको हो। यातायात व्यवस्था विभागले अत्यावश्यक सवारी चालक अनुमति पत्र लाइसेन्सको छपाई सेवा अनिश्चितकालका लागि बन्द गरेको छ। 25 वैशाखदेखि विभागको प्रिन्टिङ प्रणालीमा आएको समस्या समाधान नभएकाले सेवा रोकिएको विभागले आइतबार सार्वजनिक सूचना जारी गर्दै जनाएको हो। अध्ययन तथा रोजगारीका लागि विदेश जान लागेका नेपाली नागरिक, शान्ति सेना मिसनमा खटिन लागेका नेपाली सेना तथा प्रहरी र गैर आवासीय नेपालीहरूलाई लक्षित गरी प्रदान हुँदै आएको यो सेवा अर्को सूचना प्रकाशित नहुँदासम्मका लागि बन्द गरिएको जानकारी दिएको छ। प्रिन्टिङ प्रणाली कहिले सुधार हुन्छ भन्नेबारे विभागले स्पष्ट जानकारी भने दिएको छैन। यस सेवाको पुनः सञ्चालन कहिले हुन्छ भन्ने अनिश्चित रहेकोले सेवाग्राहीहरूले तत्कालका लागि पर्खनुपर्ने अवस्था सिर्जना भएको छ। नवलपरासी बर्दघाट सुस्तापूर्वकै कावासोती नगरपालिका 1 लोकाहा जंगलमा भएको मोटरसाइकल दुर्घटनामा दाजुभाइको ज्यान गएको छ। भित्री सडक खण्डको जंगल क्षेत्रमा लु 13 प 702 नम्बरको मोटरसाइकल अनियन्त्रित भई दुर्घटना हुँदा मोटरसाइकलमा रहेका कावासोती नगरपालिका 11 शान्तिटोलका 24 वर्षीय ईश्वर दर्लामी र 21 वर्षीय सागर दर्लामीको ज्यान गएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालयका प्रहरी उपरीक्षक यादव ढकालका अनुसार हिजो भएको दुर्घटनामा गम्भीर घाइते भएका दुवैजनाको उपचारका लागि मध्यबिन्दु प्रादेशिक अस्पताल लगिएकोमा डाक्टरले मृत घोषणा गरेका थिए। घरेलु तथा साना उद्योग दाङको आयोजना र राजपुर गाउँपालिकाको समन्वयमा घरेलु तथा साना उद्योगका अधिकृत श्री नोखीराम बलीज्यूको अध्यक्षता, राजपुर गाउँपालिका उपाध्यक्ष श्री धनपति देवी यादवज्यूको प्रमुख आतिथ्यता, राजपुर गाउँपालिका प्रमुख प्रशासकीय अधिकृत श्री रेमन्त बहादुर डाङ्गीज्यूको विशिष्ट आतिथ्यतामा वडा नं. 1 देखि 7 नं. वडाको उद्योगी व्यापारीहरूबीच गुणस्तरीय वस्तु र सेवा विषयक अभिमुखीकरण कार्यक्रम राजपुर गाउँपालिकाको सभाहलमा सम्पन्न भएको छ। राप्ती सोनारी गाउँपालिकाले पशु स्वास्थ्योपचारका लागि वडास्तरमा निशुल्क शिविर सञ्चालन गरेको छ। किसानलाई सुविधाका लागि वडास्तरमै पशु स्वास्थ्य शिविर सञ्चालन गरिएको राप्ती सोनारी गाउँपालिका उपाध्यक्ष मनिषा सिंह थारूले बताए। वडा नं 6 फतेपुरको विभिन्न 8 टोलमा हाल निशुल्क शिविर सञ्चालन भएका छन्। उनले राप्ती सोनारी गाउँपालिकाले कृषि तथा पशुपालन क्षेत्रलाई प्राथमिकतामा राखी बजेट व्यवस्थापन गर्दै आएको उल्लेख गर्दै आगामी आर्थिक वर्षमा पनि पशु शिविर कार्यक्रमको लागि बजेट विनियोजन गर्ने प्रतिबद्धता व्यक्त गरे। पशु स्वास्थ्य शिविरमा वडामा रहेका सबै किसिमका पशुको स्वास्थ्योपचार गरिएको छ। गाउँपालिकाले विनियोजन गरेको 5 लाख बजेटबाट वडामा निशुल्क पशु शिविर सञ्चालन गरिएको राप्ती सोनारी 6 का वडाध्यक्ष लबराज खरेलले जानकारी दिए। शिविरमा जोरैया र मोहनपुर टोलका 151 घरधुरीले आफ्ना पशुको स्वास्थ्य परीक्षण गराएको राप्ती सोनारी गाउँपालिका पशु शाखाका प्रमुख जयबहादुर कार्कीले जानकारी दिए। शिविरमा स्थानीयले गाई, भैँसी, भेडा, बाख्रा, कुखुरा, हाँस, कुकुर, बिरालो लगायत पशुको स्वास्थ्य जाँच गरी औषधि निशुल्क वितरण गरिएको थियो। शिविरमा गाउँपालिकाको पशु प्राविधिक र वडाका पशु प्राविधिक लगायत पशु शाखाका कर्मचारीहरू खटिएका थिए। पशुमा आन्तरिक र बाह्य परजीवी पत्ता लगाएर भिटामिन, मिनरल र जुकाको औषधि निशुल्क वितरण गरिएको गाउँपालिका शाखा प्रमुख कार्कीले बताए। गुल्मीमा नयाँ भन्दा प्रतिलिपि नागरिकता बनाउने बढिरहेका छन्। गत आइतबारदेखि शुक्रबारसम्म प्रशासनको अभिलेख अनुसार 166 जनाले नयाँ नागरिकता बनाउँदा 186 जनाले प्रतिलिपि बनाएका छन्।
जिल्ला प्रशासन कार्यालय गुल्मीका सहायक प्रमुख जिल्ला अधिकारी हरिप्रसाद गैरेका अनुसार एक हप्ताको समय अवधिमा नयाँ भन्दा प्रतिलिपि नागरिकता बनाउने बढिरहेको बताए। नागरिकहरूले नागरिकतालाई माया नगर्ने, जथाभावी फ्याँक्ने र सानातिना गल्तीहरू भएका कारण पनि प्रतिलिपि बनाउनेहरू बढेको उनको भनाइ छ। यस्तै पछिल्लो समयमा राष्ट्रिय परिचय पत्रका लागि अनिवार्य रूपमा नागरिकता आवश्यक पर्ने हुँदा टोलीमा नागरिकता बनाएकाहरूमा श्रीमान श्रीमती र बाबु आमाको नाम नमिल्ने कारण पनि अर्को रहेको गैरेले बताए। सोही समय अवधिमा नावलक परिचय पत्र 24, राहदानी आवेदन संकलन 231, राहदानी वितरण 276, राष्ट्रिय परिचय पत्रका लागि आवेदन 520, परिचय पत्र वितरण 514, संस्था दर्ता तथा नवीकरण 1 र 56 दलित जनजाति पारिवारिक विवरण तथा अन्य प्रमाणित भएको गैरेल बताए। एक हप्ताको समयमा राहदानीबाट 12,25,000 र संस्था दर्ता तथा नवीकरणबाट 23,250 गरी कुल 12,48,250 राजस्व संकलन भएको जिल्ला प्रशासन कार्यालय गुल्मीले जनाएको छ। दाङको बंगलाचुली गाउँपालिकामा पूर्व योजना तर्जुमा सम्बन्धी गोष्ठी आज सम्पन्न भएको छ। बंगलाचुली गाउँपालिका अध्यक्ष तुलसीराम पुनमगरको अध्यक्षतामा कार्यक्रम सम्पन्न भएको हो। कार्यक्रममा आगामी आर्थिक वर्षको बजेट नीति तथा कार्यक्रमको तयारीको बारेमा छलफल भएको थियो। साथै कार्यक्रममा चालु आर्थिक वर्षको योजना, बजेट र कार्यक्रमको समीक्षा गरिएको थियो। कार्यक्रममा बंगलाचुली गाउँपालिका उपाध्यक्ष भक्तबहादुर जीसी, प्रमुख प्रशासकीय अधिकृत चन्द्रकान्त पौडेल लगायतले बाल्नु भएको थियो। साय कार्यक्रममा पालिकाका आर्थिक प्रशासन शाखा प्रमुख नारायण आचार्य, वडा नं 1 का अध्यक्ष विष्णु कंवर, वडा नं 2 का अध्यक्ष मते पुन मगर, वडा नं 3 का अध्यक्ष शोभाराज विश्वकर्मा, वडा नं 4 का अध्यक्ष दास बहादुर डाँगी, वडा नम्बर 5 का अध्यक्ष लीलाबहादुर घरती, कार्यपालिका सदस्य सबिराम कामी, नारायणी गिरी, पालिकाका विभिन्न शाखाका कर्मचारी लगायतको सहभागिता रहेको थियो। कार्यक्रममा लिस्प कार्यक्रमका सबिन बुढाथोकीले कार्यक्रमको सहजीकरण गर्नुभएको थियो भने कार्यक्रमको सञ्चालन गलाचुली गाउँपालिकाका योजना शाखा प्रमुख नुमाकान्त कालाथोकीले गर्नुभएको थियो। नेपालमा दलितको साक्षरता दर समग्रभन्दा झन्डै 9%ले कमी रहेको पाइएको छ। राष्ट्रिय तथ्याङ्क कार्यालयले आज सार्वजनिक गरेको दलित सम्बन्धी तथ्याङ्कीय प्रतिवेदन अनुसार दलित समुदायको साक्षरता दर 67.4% मात्रै रहेको हो। राष्ट्रिय जनगणना 2078मा आधारित यस प्रतिवेदन अनुसार देशको समग्र साक्षरता दर 76.2% रहेको छ। यस्तै नेपालमा 5 देखि 25 वर्षसम्मको कुल जनसंख्याको 8.1% मानिस कहिल्यै विद्यालय नगएकामा दलिततर्फ यही उमेर समूहमा 13.1% जनसंख्या कहिल्यै विद्यालय नगएको पाइएको छ। 5 देखि 25 वर्ष उमेर समूहका दलित महिलामध्ये 31.6% विद्यालय गएकै छैनन्। यस्तै नेपालमा समग्र बालविवाह दर 14.1% रहेकोमा दलित जातजातितर्फ बालविवाह दर 22% रहेको पाइएको छ। दलित समुदायमा राष्ट्रिय औसतभन्दा अपाङ्गता दर, औसत आयु लगायतका सूचकहरू पनि कमजोर रहेको पाइएको छ।